गाउँमा एउटा उखानै थियो, झगडा हेर्नु छ भने मानबहादुरको घरमा जा, महाभारत सित्तैमा देख्न पाइन्छ। मानबहादुरको घरमा बिहानको सुरुवात कामले होइन, सासू रत्नमाया र बुहारी झुम्कीको चर्को स्वरले हुन्थ्यो। उनीहरूको झगडाको विषय यति सानो हुन्थ्यो कि सुन्नेलाई हाँस उठ्दो हो, तर उनीहरूका लागि त्यो विश्वयुद्धभन्दा कम थिएन। बिहानको कलिलो घाम आँगनमा पोखिँदै थियो। रत्नमाया तुलसीको मठ सिँगारेर भर्खरै भित्र पसेकी थिइन्। उनको नित्य कर्म थियो नुहाई धुवाई गरेर 8 बजे रेडियोमा आउने भजन सुन्ने। उनले पुरानो रेडियोको स्विच अन गरिन्। भजनको मधुर धुन घरमा गुन्जिन थाल्थ्यो। उनी आँखा चिम्लेर भक्तिभावमा डुब्न मात्र के लागेकी थिइन्। भान्साबाट हातमा पिठो लिएर निस्केकी झुम्कीले रेडियोको नजिक आएर सुई घुमाइदिइन्। भजनको ठाउँमा चर्को स्वरमा लोक दोहोरी बज्न थाल्यो। रत्नमायाको आँखा खुल्यो। ए, यो बिहानै मेरो धर्मकर्म नाश पार्न आइस? भजन सुन्न पाउने बेलामा यो उफ्रिने गीत लगाउन लाज लाग्दैन तँलाई? झुम्कीले पनि पिठो लागेको हात कम्मरमा राख्दै भनी, आमा, बिहानैदेखि यो रुने कराउने भजन सुनेर कसरी जागर चल्छ काम गर्न? अलिकति गीत सङ्गीत नभई हात खुट्टा चल्दैन मेरो त। तेरो हात खुट्टा चलाउन अब मैले मेरो परलोक बिर्सिनु? रत्नमायाले रेडियोतर्फ हात बढाइन्। झुम्कीले पनि छेकिन्। दुवैको तानातानमा रेडियोको सुई कहिले भजनमा पुग्थ्यो, कहिले दोहोरीमा। श्री कृष्ण सालको पात हरे मुरली को फ्युजन बज्न थाल्यो। यो कलहल सुनेर भित्रबाट हरिप्रसादले झर्केर रेडियोको तार नै भित्ताबाट थुतिदियो। रेडियो चुप भयो, तर अब दुवै सासु बुहारीको मुखको रेडियो एकैसाथ हरिप्रसादतिर फर्कियो। हाम्रो मनोरञ्जन खोज्ने अधिकार कसले दियो तपाईँलाई? उनीहरू एकै स्वरमा कराए। हरिप्रसाद टाउको समातेर हलो बोकी खेततिर लाग्यो, मानौ ऊ कुनै युद्ध भूमिबाट भाग्दैछ। घरको एउटा लड्के कुखुरो थियो जो रत्नमायाको प्रिय थियो। एक दिन त्यो कुखुरीले क्वाक क्वाक गर्दै झुम्कीको भान्साको ढोकामै एउटा टल्किने अन्डा पारिदियो। झुम्कीले देखेर खुसीले मन फुरुङ्ग भयो। आज त हरिप्रसादलाई तातो भातसँग भुटेको अन्डा खुवाउँछु सोच्दै टिप्न मात्र के लागेकी थिए, रत्नमाया कहाँबाट बिजुली चम्के झैँ आइपुगी। त्यो अन्डा नछो, उनको आदेशात्मक स्वर आयो। कुखुरा मेरो, मैले दिएको दाना पानी खाएर पारेको अन्डा मेरो हो। झुम्कीले पनि निहुरिएको टाउको उठाइन्। आमा, कुखुराले मलाई मन पराएर मेरो ढोकामा पारेको हो, जसको आँगनमा अन्डा उसैको हुन्छ। यो त न्यायको कुरा हो। रत्नमायाको रिसको पारो चढ्यो। ए पक, तँलाई अब म न्याय सिकाउँछु। तँलाई मन पराएर होइन, तेरो अल्छीपन देखेर पारेको चाहिँ हो। तँ जस्तै ढिलासम्म सुत्ने भनेर के तेरो हातले बनाएको अमलेट खायो भने त कुखुरीले भोलिदेखि नै अन्डै पार्न छोड्छ। यो सुनेर झुम्कीको पनि रगत उम्लियो। दुवैले अन्डामाथि दाबी गर्दै तानातान गर्न थाले। त्यही बीचमा कसको हात लाग्यो, बिचरा अन्डा भुइँमा खसेर च्याट्ट भयो। सेतो र पहेँलो भाग धुलो माटोमा पोखियो। एकछिन दुवै चुप भए अनि फेरि एकअर्कालाई दोष दिन थाले। मानबहादुर बाले दलानबाट त्यो पोखिएको अन्डा हेरेर लामो सास फेरे र भैँसीलाई खोलिदिँदै भने, ए काली, बरु त ठिक दुध दिन्छेस्, झगडा त गर्दिनस् नि। गाउँको पँधेरो उनीहरूको लागि समाचार प्रसारण केन्द्र जस्तै थियो। बिहान झुम्की गाग्री बोकेर पँधेरोमा पुग्दा उसका उमेरका सङ्गीहरू जम्मा हुन्थे। ऊ गाग्री भर्दै दुःख पोख्थे। के भन्नु र सङ्गिनी हो, हिजो बारीबाट एक मुठी रायोको साग टिपेको, मेरो बारीको साग सिधाइस् भनेर आमाले एक घण्टा गाली गर्नुभयो। एक गाँस भात खान पनि शान्तिले खान पाइँदैन। दिउँसोतिर रत्नमायाको पालो आउँथ्यो। उनी पनि आफ्ना उमेरका बुढी आमाहरूसँग बसेर पोल खोल्थिन्। मेरी बुहारी त महा अल्छी छे, घाम टाउकोमा आउँदासम्म सुत्छे, छोराले मेलाबाट ल्याइदिएको बास्ना आउने साबुनले मात्र नुहाउँछे, घरको काम गर्न चाहिँ ज्यान गल्छ त्यसको। मेरो छोरालाई के टुनामुना गरी कुन्नी। यसरी पँधेरोको पानीसँगै उनीहरूको घरको कुरा गाउँभरि फैलन्थ्यो, जसले घरभित्रको आगोमा घिउ थप्ने काम गर्थ्यो। खेतमा दाइ चलिरहेको थियो। खेतालाहरू रमाइलो गर्दै काम गरिरहेका थिए। रत्नमायाले परालको कुन्युबाट कराएर भनिन्, ए हरिप्रसाद, गोरुलाई छिटो घुमा, यसरी बिस्तारै गरेर कहिले सकिन्छ?
सकिन्छ। त्यही नेर बसेकी झुम्कीले पनि भनी, होइन बिस्तारै घुमाउनुहोस् है, गोरुहरू थाक्छन्, सास फुल्छ बिचराहरूको। यो सानो कुराले ठूलो रूप लियो। रत्नमायाले भनिन्, मैले यही गोरु नारेर 40 वर्ष बिताए, त हिजो आएकीले मलाई सिकाउने? झुम्कीले पनि जवाफ फर्काई, तपाईँको पालामा गोरुलाई ढुङ्गा जस्तो सोध्थे होला नि, अहिले जमाना फेरियो। कुरा यति बढ्यो कि उनीहरूले खेतालाहरूको अगाडि नै एक अर्काको माइतीको समेत बेइज्जत गर्न थाले। हरिप्रसादले लाजले शिर निहुरायो भने मानबहादुरले चुपचाप हलोको फाली समाते र खेतको अर्को कुनामा गएर कोदालोले खन्न थाले, मानौ उनले केही सुनेकै छैनन्। छिमेकीको छोरोको बिहे थियो। रत्नमायाले आफ्नो सन्दुकबाट सबैभन्दा राम्रो पुरानो मखमलको चोलो र चौबन्दी साडी निकालिन्। झुम्कीले पनि हरिप्रसादले भर्खरै किनिदिएको चम्किलो निलो साडी लगाइन्। आँगनमा दुईको जम्का भेट भयो। रत्नमायाले झुम्कीलाई टाउकोदेखि खुट्टासम्म हेरिन् र मुख बिगारिन्। ए बेहुली भन्दा त तनै तन्नेरी देखिन खोजे कि, यस्तो चम्किलो साडी लगाएर मेरो इज्जत फाल्न खोज्छेस्? मान्छेले के भन्लान्, सासु बुढी थोत्री बुहारी चाहिँ परी जस्ती भन्दैनन्? झुम्कीले पनि जवाफ फर्काई, आफ्नो बुढाले कमाएर किनिदिएको साडी लगाउँदा पनि तपाईँलाई किन रिस उठेको? कि मैले फाटेको लुगा लगाएर बिचारी झुम्कीलाई सासूले कति हेपेकी भनेर मान्छेले भनिदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई, अनि त्यसपछि तपाईँको इज्जत बढ्छ हो? त्यो दिन दुवैजना बिहेमा गए, तर एक अर्कासँग बोलेनन्। भोज खाँदा पनि दुई फरक फरक ठाउँमा बसे। एक दिन झुम्कीले भैँसी दुहेर ल्याइन्। रत्नमायाले भान्साको ढोकाबाटै दुधको भाँडो हेरिन् र शङ्कालु नजरले भनिन्, आज दुध किन यति थोरै? पक्कै आधा दुध लुकाएर आफ्नो माइती पठाउन कसैलाई दिइस् होला नि। झुम्कीलाई यो आरोपले घोच्यो। उसले रिसले दुधको भाँडो नै भुइँमा ढ्याम्म राखिन्। अलिकति दुध उछिटिएर पोखियो पनि। लौ अब भैँसीको थुनामा गएर आफै सोध्नुस् कति दुध दियो भनेर, मैले चोरेको हो कि होइन, भैँसीले नै बताउला। कि भैँसीले पनि मसँग मिलेर झुट बोल्छ? एक दिन घरमा रत्नमायाको माइतीबाट पाहुना आए। पाहुनाको अगाडि त सासु बुहारीको माया देखेर गाउँलेहरू पनि तीन छक परे। ए मेरी प्यारी बुहारी, पाहुनालाई चिया मिठो बनाऊ है, रत्नमायाले गुलियो स्वरमा भनिन्। हुन्छ आमा, तपाईँ बसिराख्नुहोस् न, म सबै गरिहाल्छु नि। झुम्कीले पनि उस्तै अभिनय गरिन्। तर जब पाहुना आँगनबाट बाहिर निस्के, रत्नमायाले तुरुन्तै भनिन्, चिनी चाहिँ आफ्नै बाउको घरबाट ल्याएकी थिइस् क्या हो, यति धेरै गुलियो बनाएर? झुम्कीले पनि जवाफ फर्काइहालिन्, तपाईँकै बोली जस्तो गुलियो बनाइदिएको नि। एक दिन भैँसीको बाछो बिरामी पर्यो। झुम्कीले भनिन्, गाउँको पशु स्वास्थ्य कर्मीलाई बोलाउनु पर्छ। रत्नमायाले प्रतिवाद गरिन्, किन चाहियो? बेसार पानी र ज्वानोको झोल खुवाए ठिक भइहाल्छ नि, हाम्रो पालोमा यस्तै गरिन्थ्यो। उनीहरूको झगडाकै बीचमा बिचरा बाछो 2 दिनसम्म थला पर्यो। अन्तमा मानबहादुर बाले चुपचाप स्वास्थ्य कर्मीलाई बोलाएर ल्याएपछि मात्र बाछो बाँच्यो। दशैंको मेलामा हरिप्रसाद चेपुवामा पर्यो। रत्नमायालाई पूजाको लागि चाहिने धूप र धागो किन्नु थियो। झुम्कीलाई हातमा लगाउने चुरा र नयाँ चप्पल किन्नु थियो। हरिप्रसादसँग पैसा सीमित थियो। पहिले मेरो धोती किन, रत्नमायाले भनिन्। मेरो चुरा पहिले किन्नुपर्छ, झुम्कीले जिद्दी गरिन्। दुईजनाको तानातानमा हरिप्रसादले दुवैको केही किनिदिएन र रित्तो हात घर फर्कियो। त्यस रात उसले भातै खान पाएन। कुरा दशैंको मुखको थियो। घर लिपपोत गर्ने दिन आयो। रत्नमायाले रातो माटो घोलिन्, झुम्कीले सेतो कमेरो। रातो माटोले लिप्ने हो, हाम्रो चलन यही हो, सासूले भनिन्। कहिलेकाहीँ त नयाँ पनि गर्नुपर्छ, कमेरोले घर उज्यालो देखिन्छ, बुहारीले अडान लिइन्। झगडा सुरु भयो। उनीहरूले एक अर्कालाई गाली मात्र गरेनन्, एक अर्काले घोलेको माटो र कमेरो पनि फालाफाल गर्न थाले। आँगनको एक छेउ रातो भयो, अर्को छेउ सेतो। घरको भित्तामा कतै रातो पोतियो, कतै सेतो। घर हेर्दा सर्कसको जोकर जस्तै देखिन थाल्यो। त्यही बेला चुपचाप बसेका मानबहादुर उठे। उनको अनुहारमा कुनै भाव थिएन। उनी सरासर कोठामा गए र आफ्नो पुरानो टोपी र एक सरो फेर्ने लुगाको पोको बोकेर बाहिर निस्किए। उनी रङ्गी चङ्गी भएको आँगनको बीचमा उभिए र शान्त तर चट्टान जस्तै दृढ स्वरमा भने, ल आजदेखि यो घरको अंश बन्डा भयो। यो रातो माटो पोतिएको भाग रत्नमायाको, यो सेतो कमेरो पोतिएको भाग झुम्कीको। भान्सा पनि आधा आधा गर। हरिप्रसाद, त एक छाक आमासँग खानु, एक छाक आफ्नो स्वास्नीसँग, म भइगयो। यति भनेर उनी एकछिन रोके अनि गोठतिर हेर्दै भने,
म र यो काली भैँसीको भाग चाहिँ यही आँगन र त्यो गोठ हो। हामीलाई भित्रको केही चाहिँदैन। आजदेखि तिमीहरू आफ्नो आफ्नो ढोका बन्द गर, हामीलाई नबोलाए हुन्छ।
यति भनेर मानबहादुर साँच्चीकै आँगनको डिलमा गएर बसे, मानौ उनी कुनै तपस्वी हुन्। उनको त्यो मौनता र शान्त विद्रोहमा यति शक्ति थियो कि रत्नमाया र झुम्कीको बोली बन्द भयो। उनीहरूले पहिलो पटक आफ्नो बचपना र झगडाले घरको जगलाई नै कसरी हल्लाइदिएको रहेछ भन्ने महसुस गरे। रङ्गी चङ्गी भित्ता र आँगन उनीहरूलाई आफ्नै व्यवहारको ऐना जस्तै लाग्यो। हरिप्रसाद दौडेर बुवाको खुट्टामा परे र डाक्को छोडेर रुन थाले। झुम्की र रत्नमायाले एक अर्कालाई हेरे। उनीहरूको आँखामा रिस थिएन, थियो त केवल गहिरो पश्चाताप। त्यस दिनदेखि त्यो घरको महाभारत साँच्चै समाप्त भयो। कहिलेकाहीँ केही कुरामा मनमुटाव हुँदा उनीहरूको आँखा आँगनमा बसेको मानबहादुरको त्यो मौन तस्बिरमा पुग्थ्यो र उनीहरू आफै चुप लाग्थे। उनीहरूले बुझेका थिए, घर हतियारले होइन, मौनताले पनि जित्न सक्दो रहेछ।